हेलो नमस्ते, मेरो नाम हो समर्पण दीपक अनि म कुरा गर्न जाँदैछु आज Passive Income Ideas in Nepal Part 2 को बारेमा। मैले Passive Income Ideas in Nepal त पहिले बनाइसकेको थिएँ नि भिडियो, तर पनि किन प्यासिभ इन्कम आइडियाज इन नेपालको पार्ट 2 लिएर आएँ भने म तपाईँहरूलाई बुझाउन चाहन्छु। अब प्यासिभ इन्कम भनेको के हो त? प्यासिभ इन्कम भनेको एउटा रुख जस्तो हो, मानौ आँपको रुख जस्तो। आँपको रुख जस्तो कसरी भन्नुहुन्छ भने जस्तै अब हामीले के गर्छौँ, आँपको रुखलाई चाहिँ सुरुमा चाहिँ रोप्छौँ, त्यसपछि त्यो बढ्नलाई समय लाग्छ, हामीले हेरचाह गर्छौँ, बढाउँछौँ, ठुलो बनाउँछौँ। जब ठुलो बन्छ त्यसमा आँप फल्न थाल्छ, हामीले वर्षौनी आँप खान पाउँछौँ, कति लामो समयसम्म खान पाउँछौँ होइन। अर्को पुस्ताले पनि आँप खान पाउँछ होइन, दुई तिनवटा पुस्ताले आँप खान पाउँछ। प्यासिभ इन्कम यस्तो हो। अब एक्टिभ इन्कम भनेको कस्तो हो भने जस्तै हामीले धान रोप्यौँ होइन, यो साल हामीले धान रोपेपछि हामी त्यो धान के गर्छौँ, फलाउँछौँ होइन, गोड्छौँ, फलाउँछौँ, काट्छौँ, भित्राउँछौँ, धान भित्राउँछौँ, अनि त्यसपछि फेरि अर्को सालको लागि फेरि धान रोप्नुपर्छ। एक्टिभ इन्कम भनेको त्यस्तो। र हामीले जति धेरैवटा प्यासिभ इन्कम बनाउन सक्यो होइन, जति धेरैवटा प्यासिभ इन्कमको स्रोत बनाउन सक्यो नि, त्यति नै धेरै फाइदा हाम्रै लागि हो। त्यसैले हामीले सकेसम्म धेरैवटा प्यासिभ इन्कमका रुखहरू रोप्न सक्यो होइन, धेरैवटा प्यासिभ इन्कम आउने स्रोतहरू बनाउन सक्यो भने चाहिँ हाम्रै लागि फाइदा हो होइन। एक्टिभ इन्कम हुँदाहुँदै पनि प्यासिभ इन्कम आउँछ भने हामीलाई धेरै नै फाइदा हुन्छ। मैले फाइनेन्सियल फ्रिडम, फाइनेन्सियल लिट्रेसी यस्तो कुराहरूमा पनि भिडियोहरू बनाइसकेको छु। तपाईँले मेरो च्यानलमा गएर अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। अब ढिला नगरिकन म आज मसँग भएका अरू थप आइडियाहरू चाहिँ तपाईँहरूलाई सेयर गर्न जाँदैछु है त। आजको लागि फर्स्ट आइडिया भनेको चाहिँ इ कमर्स बिजनेस हो। इ कमर्स बिजनेस चाहिँ मैले किन लिएको छु भने चाहिँ नेपालमा एकदमै धेरै इ कमर्स बिजनेस सुरुवातकर्ताहरू भेटिए। नेपालमा धेरैवटा इ कमर्स बिजनेसहरू सुरुवात त भएका छन्, तर मान्छेको मन जित्ने गरी इ कमर्स बिजनेसहरू सुरुवात हुन सकेका छैनन्। कुनै पनि राम्रो प्रोडक्ट ल्याएर होइन, या भेराइटीको प्रोडक्ट ल्याएर वा एउटै प्रोडक्टमा पनि इ कमर्स बिजनेस सुरुवात गर्न सक्नुहुन्छ भने होइन, तपाईँहरूलाई एकदमै राम्रो छ, अहिले स्कोप धेरै राम्रो छ होइन। सही प्रोडक्ट र राम्रो प्रोडक्ट हुने हो भने चाहिँ होइन, इ कमर्स बिजनेस नेपालमा अझै धेरै बुम हुनेवाला छ। अहिले त पुरा भ्यालीमा मात्र सेन्टर भएर इ कमर्स बिजनेसहरू चलिरहेका छन्। म्याक्सिममले भ्यालीमा मात्र डेलिभरी गर्ने होइन, त्यसपछि भ्याली बाहिर नगर्ने या भ्याली बाहिर एकदमै ढिला हुने यस्तो यस्तो भइरहेको छ। तर तपाईँले नेपाल वाइडलाई नै एकैचोटि टार्गेट गरेर इ कमर्स बिजनेस सुरु गर्नुहुन्छ भने नेपालमा इ कमर्स बिजनेसको स्कोप अझै धेरै राम्रो छ होइन। तपाईँले यदि होइन राम्रो खाले प्रोडक्ट होइन, राम्रो क्वालिटीको प्रोडक्ट र ग्राहकको डिमान्ड अनुसारको प्रोडक्ट ल्याउन सक्नुभयो भने नेपालमा इ कमर्स बिजनेसको चाहिँ एकदमै धेरै राम्रो स्कोप छ। अब तपाईँले एउटा भिडियो हेर्न सक्नुहुन्छ, मैले जुन जेफ बेजोसमा बनाएको थिएँ, उसले चाहिँ कसरी इ कमर्स बिजनेसबाटै सुरुवात गरेर होइन विश्वका अहिले सबैभन्दा धनी व्यक्ति भएका छन् होइन। अब त्यसरी पनि हुनसक्छ, नेपालमा अझै धेरै ठुलो स्कोप छ है त। ड्रप सिपिङ भनेको चाहिँ कस्तो हो भने हामीले चाहिँ कुनै पनि प्रोडक्टको रिटेल प्राइस राख्छौँ, अनि त्यसपछि कस्टमरहरूले अर्डर गर्छन् होइन, अनि त्यसलाई चाहिँ होलसेलरले कस्टमरहरूमा पुर्याइदिन्छ होइन, तर कमिसन चाहिँ हामीले होइन, फाइदा चाहिँ प्रोफिट चाहिँ हामीले पाउँछौँ क्या। त्यो हो ड्रप सिपिङ। सुन्दा सजिलो सुनिए पनि गर्न अलिकति गाह्रै छ, तर गर्न सक्यो भने, राम्रोसँग गर्न सक्यो भने ड्रप सिपिङमा राम्रो कमाइ पनि हुनसक्छ। यो अहिले नेपालमा चलेको ट्रेन्डिङ चलन हो होइन, आइडिया हो। यसरी धेरैले काम गरिरहेका छन्, तपाईँले पनि गर्न सक्नुहुन्छ। तर एउटा कुरा के बुझ्नुपर्छ भने जुनसुकै काम गर्न पनि सुरुवातमा गाह्रै हुन्छ, सुरुवातमा एकैचोटि सफल भइन्छ भन्ने छैन। एकैचोटि जेफ बेजोस पनि सक्सेस भएको होइन, एकचोटि एलन मस्क पनि सक्सेस भएको होइन, एकैचोटि ज्याक मा पनि सक्सेस भएको होइन। त्यसैले एक दुईचोटि फेल भइन्छ, अनि त्यसपछि ट्राई गरिरह्यो भने सक्सेस भइन्छ भन्ने कन्सेप्ट छ भने चाहिँ तपाईँले सुरुवात गर्दा हुन्छ। नभए म सुरुमै फेल हुन्छु, अह म सफल हुँदैन भन्ने सुरुमै मनमा लाग्छ भने चाहिँ ट्राई नै नगरे पनि हुन्छ होइन। तर म के भन्छु भने एकचोटि ट्राई गर्नुभयो भने होइन, फेल भइयो भने फेरि पनि उठेर ट्राई गरिरहनुहुन्छ भने चाहिँ सफल भइन्छ। सो यो काम पनि एउटा ड्रप सिपिङ पनि एउटा एकदमै उत्तम उपाय हो, एकदमै ट्रेन्डिङ विषय हो, अहिले नेपालमा चलिरहेको छ। म्याक्सिममले यसमा हात हालिरहेका छन्। कतिजना त सफल हुन लागिसके, कतिजना अनसक्सेसफुलहरू पनि छन् मार्केटमा होइन। तपाईँहरूले पनि यो चाहिँ एउटा गर्न सक्नुहुन्छ। तपाईँहरूलाई भित्रदेखि नै होइन यो काम चाहिँ म पक्कै पनि गर्न सक्छु भन्ने विश्वास छ भने चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। प्यासिभ इन्कमको अर्को एउटा आइडिया हो भेन्डिङ मेसिन। भेन्डिङ मेसिन चाहिँ होइन नेपालमा चाहिँ धेरै ठाउँमा सुरुवात भइसकेको छ होइन। अझ काठमाडौँ साइडतिर होइन, भ्यालीभित्र चाहिँ धेरै ठाउँमा मैले भेन्डिङ मेसिनहरू देखिरहेको हुन्छु। अब हेर्नु है त, भेन्डिङ मेसिनमा चाहिँ होइन हामीले आफ्नो अनुपस्थिति बिना पनि कुनै पनि प्रोडक्ट बेच्न सक्छौँ। त्यो मेसिनमा होइन मान्छेहरूले पैसा हालेपछि सामान आफै निस्किने तरिकाले काम गर्छ मेसिनले होइन। अब यसमा पानी एटिएम, बिउ एटिएम भने के के भनेर चाहिँ काठमाडौँमा धेरैवटा मैले देखेको छु भेन्डिङ मेसिनहरू होइन। यसरी हामीले आफ्नो ठाउँमा होइन आफ्नो सही लोकेसनमा गर्न सक्छौँ। यसमा चुनौती भनेको चाहिँ लोकेसन, सेक्युरिटी, अथोरिटीहरू हुनसक्छ, तर आफ्नो अनुपस्थितिमा पनि यसबाट चाहिँ हामीले राम्रो व्यापार गर्न सक्छौँ। भेन्डिङ मेसिन चाहिँ होइन नेपालमा भर्खर भर्खर सुरुवात भएको कन्सेप्ट हो। अब बाहिरतिर त भेन्डिङ मेसिन धेरै नै युज हुने गर्छ होइन, नेपालमा चाहिँ भर्खर सुरु हुँदैछ। तर भेन्डिङ मेसिनमा चाहिँ होइन आफूले सही लोकेसन भयो भने अनि प्रोडक्टहरू त्यही अनुसार राख्न सक्यो भने चाहिँ भेन्डिङ मेसिनमा पनि धेरै फाइदा हुन्छ। अब धेरै नहुँदा पनि आफ्नो अनुपस्थितिमा पनि होइन मेसिनले बेचिदिन्छ सामानहरू। भेन्डिङ मेसिन राख्ने ठाउँ चाहिँ नेपालमा धेरै छ होइन, अझ धेरै लोकेसनमा त भेन्डिङ मेसिन छँदै छैन। त्यसैले भेन्डिङ मेसिन चाहिँ एउटा सम्भावनाको रूपमा देखेको छु मैले होइन। तपाईँहरूले पनि भेन्डिङ मेसिनमा चाहिँ लगानी गरेर सुरुवात गर्न सक्नुहुन्छ। अब त्यही हो, कस्तो हो भने अब लोकेसनको होइन, त्यसपछि अथोरिटीको, सेक्युरिटीको कुराहरू त चुनौतीहरू त भइ नै हाल्छ। चुनौतीको बावजुद पनि होइन आफूले के हुन्छ भने भेन्डिङ मेसिन मार्फत प्यासिभ इन्कम कमाउन सकिन्छ। अब चुनौती नभएको त कुनै पनि काम नै हुँदैन होइन। त्यसैले यो पनि एउटा तरिका हो, राम्रो तरिका हो, नेपालमा अब धेरै स्कोप भएको तरिका हो। अर्को आइडिया हो contest management site. Contest management साइटमा चाहिँ हामीले हुन्छ नि विभिन्न किसिमको कन्टेस्टहरू गराएर पनि प्यासिभ इन्कम जेनेरेट गराउन सक्छौँ। हाम्रो काम भनेको प्यासिभ इन्कम जेनेरेट गर्नु हो। विभिन्न किसिमको कन्टेस्टहरू राखेर होइन, या सिङ्गिङ होइन, त्यसपछि क्विज, हरेक कुराहरूको कन्टेस्टहरू राखेर एउटा साइटमा नै कन्टेस्ट नै राख्ने साइट बनाएर काम गऱ्यौँ भने पनि त्यसमा पनि जेनेरेट गर्न सकिन्छ जस्तो लाग्छ मलाई। उदाहरणको लागि मैले भिडियो एडिटिङ कन्टेस्ट राख्छु वा फोटोग्राफी कन्टेस्ट, जुनसुकै कन्टेस्ट राखे पनि, जुनसुकै कम्पिटिसन राखे पनि होइन, तर हामीले चाहिँ के गर्न सक्छौँ भने त्यहाँनिर मान्छेहरूको फ्लो जेनेरेट गर्न सक्छौँ र पैसा इन्कम गर्न सक्छौँ। हामीले चाहिँ होइन जुनसुकै कन्टेस्ट पनि राख्न सक्छौँ, जुनसुकै कम्पिटिसन पनि राख्न सक्छौँ क्या। जस्तै फोटोग्राफी कन्टेस्ट राखौँ वा भिडियो एडिटिङ कन्टेस्ट राखौँ वा हुन्छ नि टिकटक कम्पिटिसन वा जुनसुकै कम्पिटिसन पनि राखेर एउटा साइट बनाएर हरेक कम्पिटिसनहरू होइन, वा साहित्य रिलेटेड कम्पिटिसन, गजल कम्पिटिसन, मुक्त कम्पिटिसन, जुनसुकै कम्पिटिसन पनि हामीले एउटा साइट बनाएर अनि त्यही साइटमा चाहिँ सबैजनालाई रिडाइरेक्ट गरेर या सबैजनालाई बोलाएर इन्भाइट गरेर भाग लिन लगाएर पनि काम गर्न सक्छौँ जस्तो लाग्छ। किनभने नि यो एउटा आइडिया हो होइन, तर हामीले काम चाहिँ गर्नु पर्यो। यदि हामीले कामै नगरिकन यत्तिकै बसिरहेको छौँ र केही होस् हाम्रो जिन्दगीमा भन्ने चाहन्छौँ भने केही पनि हुनेवाला छैन। यदि हामीले कुनै पनि काम स्टार्ट गर्छौँ भने हामीले केही सिक्छौँ, केही बुझ्छौँ र त्यसबाट हामीले के चाहिँ गर्नुपर्ने रहेछ हामी थाहा पाउँछौँ, त्यस अनुसार हामी अगाडि बढ्न सक्छौँ। त्यसैले यो काम सुरुवात गर्नुहुन्छ भने पनि तपाईँहरूको लागि चाहिँ राम्रो हुनेछ। अर्को उपाय हो रेटिङ साइट्स भनेको रिभ्यू साइट। हामीले कुनै पनि कुराको रेटिङ वा रिभ्यू चाहिँ दिने वेबसाइट बनाउन सक्छौँ क्या। जस्तै हामीले कुनै पनि मुभीको रेटिङहरू बनाउने वेबसाइट बनाउन सक्छौँ, नेपाली वेबसाइट बनाउने नि होइन। अनि त्यसपछि हामीले अर्को कुनै पनि बुकहरूको होइन, अब जुनसुकै कुराहरूको पनि रेटिङ रिभ्यू गर्ने खालको एउटा वेबसाइट बनायो भने त्यो चाहिँ एउटा रेफरेन्स बन्न जान्छ होइन, राम्रो फ्लो आउन सक्छ। हामीले जुनसुकै कुराहरूको पनि होइन रेटिङ दिएर पनि हामीले पैसा कमाउन सक्छौँ होइन। एउटा वेबसाइट बनाउने, त्यसमा चाहिँ अनि हामीले कुनै पनि कुराहरूको रिभ्यू रेटिङहरू राखिदिने। त्यसपछि अनि हामीले के गर्न सक्छौँ त्यस्तो भयो भने आफ्नो नेपालकै लोकल कुराहरूको होइन, आफ्नै नेपालमै भएको प्रोडक्टहरूको, नेपालमै भएका साहित्यका कुरा होइन, फिल्म सम्बन्धी कुरा, हरेक कुराहरूको हामीले त्यहाँ रिभ्यू रेटिङहरू राख्न सक्यो भने त्यसले एउटा रिफरेन्स हुन्छ हेर्ने पढ्ने मान्छेहरूलाई पनि, यो कस्तो राम्रो रहेछ, कस्तो रहेछ भनेर। अनि त्यसपछि त्यस्तो साइटहरू पनि अरू त्यति धेरै नेपालमा भए जस्तो मलाई लाग्दैन। यसरी हामीले अरूलाई पनि होइन चुज गर्नलाई हेल्प गर्न सक्यो होइन, अनि आफ्नो एक्सपिरियन्सले अरूलाई हेल्प गर्न सक्यो, त्यसपछि आफूले प्यासिभ इन्कम पनि जेनेरेट गर्न सक्छौँ। यो पनि एउटा आइडिया हो, तरिका हो। हामीले काम गर्न सक्यो भने यसबाट पनि हुन्छ। यसमा स्टार्टिङमा समय लाग्न सक्छ, तर पछि प्यासिभ इन्कम चाहिँ राम्रो जेनेरेट गर्न सकिन्छ भन्ने मलाई विश्वास छ। आजको म्याक्सिमम् आइडियाहरू चाहिँ होइन मैले वेबसाइटहरूसँग नै रिलेटेड होइन, त्यसपछि डिजिटल नै दिएको थिएँ। किनभने यो किन दिएको भने जमाना यसकै छ क्या, हाम्रो मार्केट चाहिँ अब यस्तै खाले छ क्या, सबैजनाले डिजिटल्ली नै गर्नेवाला छन्। त्यसैले अब हामी जति सक्दो आफूलाई डिजिटल बनाउन सक्छौँ, आफूलाई डिजिटल लान सक्छौँ भने चाहिँ हामी अझ धेरै सफल हुनेवाला छौँ।
त्यही भएर चाहिँ मैले यो डिजिटल कुराहरूलाई चाहिँ आज अलि बढी फोकस गरेर भिडियो बनाएर ल्याएको थिएँ। तपाईँहरूसँग नि यस्तो आइडियाहरू हुनसक्छ, तपाईँहरूसँग नि त्यस्तो कुनै आइडिया छ जसमा हामीले काम गरेर हामी सबैजना सफल हुन सक्छौँ भने पक्कै पनि कमेन्ट गर्नुहोला होइन। किनभने अब सफलता भनेको चाहिँ एक्लै हुन्छु भनेर लाग्ने मान्छे प्रायः सफल हुँदैन, अरूलाई चाहिँ केही दिन्छु, अरूको लागि केही गर्छु भन्ने मान्छेहरू चाहिँ सफल भएको धेरै देखिन्छ होइन। पक्कै पनि आजको भिडियोमा तपाईँहरूलाई चाहिँ होइन कस्तो लाग्यो जस्ताको तस्तै कुराहरू चाहिँ कमेन्ट गर्नुहोला। तपाईँहरूलाई कुन चाहिँ टपिक एकदमै बेस्ट लाग्यो कमेन्ट गर्नुहोला होइन, तपाईँहरूकै कमेन्टको प्रतीक्षामा म रहनेछु। अनि अर्को कुरा भनेको चाहिँ तपाईँहरूसँग त्यस्तो कुनै एउटा आइडिया छ होइन जसमा हामी काम गर्न सक्छौँ, सबैजनाले काम गर्न सक्छौँ भने पक्कै पनि कमेन्ट गर्नुहोला है। त्यस्तो आइडियाहरू चाहिँ सबैजनाले खोजी गरिरहेका हुन्छन्। अब म्याक्सिमम् मान्छेहरूलाई चाहिँ अहिले के छ भने प्यासिभ इन्कम जेनेरेट गर्ने म्याक्सिमम् आइडियाहरू खोजी गरिरहेका छन् क्या। विश्वभरिकै मान्छेहरूले चाहिँ होइन प्यासिभ इन्कम जेनेरेट गर्ने आइडियाहरू खोजिरहेका हुन्छन् क्या। कुन चाहिँ आइडिया उनीहरूलाई मनपर्छ होइन, कुन चाहिँ आइडियाहरूमा काम गर्छन्, त्यसपछि एउटा दुईवटा होइन क्या, 8-10वटा प्यासिभ इन्कम जेनेरेट गर्ने आइडियाहरूमा काम गर्छन् र आनन्दको लाइफ बाँचिरहेका हुन्छन् होइन। हामीले पनि त्यस्तै गर्न सक्छौँ। नेपालमा चाहिँ अब भर्खर डेभलपिङ कन्ट्री हो, धेरै स्कोपहरू हुनसक्छ, हामीले नदेखेका कुराहरू पनि धेरै हुनसक्छ क्या। यदि तपाईँहरूले त्यस्तो केही देख्नुभएको छ भने अवश्य कमेन्ट गर्नुहोला। सो आजको लागि भिडियो यहीँ अन्त्य गर्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु र नेक्स्ट भिडियोमा फेरि भेट्ने बाचा गर्दै बिदा हुन्छु। नमस्ते तपाईँहरूकै साथी।